Sampang Creation presents.
नमस्ते।
बाबुलाई त मैले चिन्न सकिनँ नि, लु यता बस्नुहोस्।
हजुर हजुर, कहाँ चिन्नुहुन्छ त? म भर्खरै सहरबाट आउँदैछु।
अनि के कति कामले पाल्नुभयो हाम्रो गाउँतिर?
मेरो सहरमा एउटा ठुलो रेस्टुरेन्ट छ।
रेस्टुरेन्ट?
होटेल के होटेल हो, त्यसमा काम गर्ने मान्छे नपाएर म त हैरान छु। साँच्चै यता कतै काम गर्ने मान्छे पाइन्छ कि?
मान्छे त कति पाइन्छ पाइन्छ नि, कस्तो खालको पो चाहिएको तपाईँलाई?
सोझी इमान्दार एउटा चिटिक्क परेको केटी खोजिदिनु न, तपाईँले मिलाउन सक्नुहुन्छ?
ए केटी त कति पाइन्छ पाइन्छ, तर मलाई के हुने होला?
होइन होइन, त्यसको चिन्ता तपाईँ नलिनु, एउटा राम्री केटी खोजिदिनु। तपाईँले केटी खोजे बापत म तपाईँलाई 5000 दिन्छु।
बा 5000? हुन्छ हुन्छ, अबको 2 दिनपछि आउनु, म मिलाइदिइराख्छु है बाबुलाई।
ए हुन्छ हुन्छ, अहिलेले चाहिँ म लाग्छु, म 2 दिन पछाडि आउँछु है।
हुन्छ हुन्छ।
दिदी र आमा कसरी गएर आउनुहुन्छ? एकछिन पर्खिनुपर्छ, आमाले खानेकुरा ल्याइदिनुहुन्छ ल। आमा।
ठुली, भोक लाग्यो होला, भाइलाई पनि भोक लाग्यो होला। खानेकुरो ल्याएको छु त, भाँडो ल्याउ त।
साने साने भोकाइ होला, लु खाना पकाएर खाऊ।
अब पानी हालेर यहाँ मार बनाएर खाना दिन्छु म। उता पानी ल्याउ त छोरी ठुली।
ए काछु काछु, होइन आज स्कुल जाने बेला भइसक्यो, ढिलो भइसक्यो, किन उठ्दैन यो केटा आज? बाबु हेर, उठ्नु पर्दैन, अब स्कुल जानुपर्छ, ढिलो भइसक्यो। मुख धो बाबु, अलिक मजाले धौ, एकपट्टि मात्रै भयो, यतातिर अलिक मजाले माडेर दिनु।
यो केटालाई सुत्न भनेपछि कसैलाई नभेट्ने भयो, कसरी गरी खान्छ होला यो गधाले। खै खै पानी।
भइगयो भइगयो, अब भोलिदेखि छिटै उठ्छ। यहाँ आऊ बाबु, जुत्ता लाउनु।
बुढा, यो आमफोरा भित्र लानु है, म बाबुलाई स्कुल पुर्याएर आउँछु, ढिलो भइसक्यो।
लु जाऊ जाऊ, म राख्छु, ढिलो भइसक्यो, लु जाऊ।
घाँस काट्दैछस् ठुली?
हजुर हजुरआमा।
हेर किन भाइलाई लिएर आएको यस्तो चिसोमा?
बाबा मम्मी घरमा हुनुहुन्न अनि।
घाँस ओछ्याइदेऊ।
हुन्छ हजुरआमा।
म पनि धनी परिवारमा जन्मेको भए यसरी नै मेरा आमाले मलाई डोर्याएर स्कुल लानुहुन्थ्यो होला।
आमा के भयो भाइ? देखाउ त।
केटी चाहिँ पो कुन चाहिँ मिलाइदिउँ? राम्री सोझी चिटिक्क परेकी भनेको छ त्यो मराले। त्यति मिलाइदिन पाए त 5000 आइहाल्थ्यो। होइन, पहिले तरकारी पकाएर सुब्बा साहबलाई अफिस पठाउँछु अनि जान्छु।
नमस्ते काजीबा।
कताबाट आइस है सन्तवीर?
म यसो गाउँतिर घुमेर आउँदैछु काजीबा।
ठिक्क आइछस्, तँसँग एउटा काम पनि थियो, बस आइज।
के काम थियो होला नि काजीबा?
यसपालिको दसैँको लागि मलाई गतिलो गोर्ले खसी चाहियो, यसको खोज्ने काम तेरो जिम्मा।
सानोतिनो त मसँग पनि थियो काजीबा, हजुरलाई कत्रो चाहिएको थियो कन्नी?
सानो तिनीहरूले हुँदैन मलाई, घट्टीमा पनि 40 केजीको चाहिन्छ। व्यवस्था गर्न सक्छस् होइन?
काजीबाको लागि किन नसक्नु, तपाईँको लागि म यो पुरै गाउँ खोजेर भए पनि निकालेर छाड्छु।
ल ल सन्तवीर, यो काम तैँले चाँडै पुरा गरेस्।
हस् त काजीबा, म अहिले लागेँ।
सुबेनी, ए सुबेनी,
हजुर
लु म अफिस लागेँ है, लु के के गर्छौ गर ल।
हुन्छ।
ओहो ठेकेदार साहब नमस्कार, कता लाग्नुभयो?
नमस्कार नमस्कार सुब्बा साहब, यहाँ तल चाहिँ साइडमा काम भइरहेको छ, त्यो चाहिँ काम के कसो भइरहेको छ हेरेर आउँ भनेर सुब्बा साहब।
हजुर। ए ल हुन्छ हुन्छ ठेकेदार साहब, अफिसमा सेवाग्राही धेरै होलान्, म चाहिँ लागेँ हजुर, ढिला भयो।
ए सुब्बा साहब यता सुन्नुहोस् ल, त्यो मैले हिजो मेरो केटालाई तपाईँको अफिसमा पठाएको थिएँ सुब्बा साहब, तपाईँबाट त काम भएन छ नि, किन गरिदिनु भएन सुब्बा साहब?
तपाईँले इस्टिमेट अनुसारको कामै गर्नु भएको छैन, अनि तपाईँलाई हामीले कसरी फरफरक दिने? पहिला इस्टिमेट अनुसारको काम गर्नुहोस्, त्यसपछि तपाईँ आउनुहोस्, फरफरक हामी दिइहाल्छौँ नि हजुर।
अरू कुरा म केही पनि जान्दिनँ, तपाईँ त्यहाँ भइसके पछाडि त्यो काम जसरी पनि हुनु पर्यो।
हेर्नुहोस् ठेकदार साहब, तपाईँको काम सारा वडावासीले हेरिरहेछन्, तपाईँले कामै पुरा गर्नु भएको छैन, कागज मात्रै मिलाएर हुन्छ?
ओडाबासी सोडाबासी म केही पनि जान्दिनँ, मेरो काम जसरी पनि हुनु पर्यो। यदि त्यो मेरो काम हुन सकेन भने म जुनसुकै कदम चाल्न पनि चुक्ने छैन सुब्बा साहब।
आवेशमा नआउनुहोस् न ठेकदार साहब। अहिलेको वडाध्यक्ष भनेको सारा वडावासीले मतदान दिएर निर्वाचित भएका जनप्रतिनिधि हुन्। उहाँले ओके भन्नुभयो भने त म ओके गर्छु, उहाँलाई एकचोटि भन्नुहोस् न।
त्यो वडा अध्यक्षले पनि मलाई पत्याउनु छोडे जस्तो छ। म भोलि त्योसँग गएर कुरा गर्छु।
ल हुन्छ ठेकदार साहब, म चाहिँ लागेँ हजुर।
ओके।
है तिमी यहाँ बस ल, म खेल खेलेको हेर ल।
ठुली खेल्दैछस्?
हजुर काकी।
खाना खाइस् ठुली? अनि तेरो बाबामा चाहिँ कता गयो नि?
बाबा मम्मी मेला जानुभएको छ।
यता आइज ठुली। र सानेलाई पनि चिसोमा राखेर उठ साने। यो मैले तिमीहरूलाई चाउचाउ ल्याइदिएको छु खाऊ। ठुली, मेरो घरमा मैले मिठो मासु र भात पकाएको छु, हिँड जाउँ खानु। किन आनाकानी गर्छस्? हिँड जाउँ। होइन, भाइलाई चाहिँ यहीँ नै छोडिदे, तर म जानुपर्छ, भाइलाई अहिले तैँले ल्याइदिनु है।
ओइ साथी हो, सुब्बेनी काकीले ठुलीलाई सधैँ गाली गर्नुहुन्थ्यो, आज मायाले लिएर जानुहुँदैछ।
पक्कै पनि केही न केही चाहिँ गडबड नै छ।
ओइ हिँड हौ, हामी पनि पछि पछि जाउँ।
भन सुब्बेनी भाउजू, यो ठुलीलाई लिएर कतातिर लाग्दै हुनुहुन्छ?
बाबु मेरैतिर लगेर जानु आँटेको।
अनि यो ठुलीलाई त मैले पनि भेट्नुपर्ने काम थियो।
ठुली यहीँ बस्दै गर है, यता आउनु त बाबु यता।
काका काका,
के भयो तिमीहरू किन आत्तिरहेछौ? के भयो भन त?
उहाँ ठुली।
होइन, के कामले खोज्नु भएको तपाईँले चाहिँ ठुलीलाई बाबु?
होइन, त्यो सहरबाट एउटा केटा काम गर्ने मान्छे खोज्दै आएको थियो, त्यसलाई पठाइदिउँ भनेर के ठुलीलाई।
कतै तपाईँ र मलाई भन्ने मान्छे एउटै त होइन?
यो सुब्बेनीलाई पनि पो भनेको रहेछ त त्यो सहरिया गधाले।
के सोच्नु भएको बाबु?
कुरा त्यही हो सुब्बेनी भाउजू, बरु तपाईँसँग चाहिँ त्यो केटोले कति कुरा गरेको छ?
5000 बाबु, 5000।
ए, मसँग त्यसले 15,000को कुरा गरेको छ।
15,000।
पैसा आधी आधी गरौँ, त्यो ठुलीलाई शनिबार सहर पठाइदिने, पैसा आधी आधी के गरौँ भाउजू?
हुन्छ बाबु हुन्छ, त्यसै गरौँ अब।
ओके ओके भाउजू, म लागेँ।
हँ, यो कुरा साँच्ची हो?
हो काका, हामीले आफ्नै आँखाले देखेको।
लु हिँड, लु हिँड, तिमीहरू पनि लु हिँड त। ल ए सुब्बेनी, म यो के देख्दैछु? हँ, ठुलाई कहाँ लगेको? के यो केटाकेटीले भनेको कुरा सही हो? तिमीलाई मैले यत्रो सुख सहेलामा राखेको यही देख्नलाई राखेको छ होइन?
नमस्कार बडाबा।
नमस्कार। कहाँ हिँडिस् है सन्तवीर?
यो काजीबालाई दसैँको लागि खसी खोज्दै हिँडेको बडाबा, 40 किलो जतिको खसी चाहिएको थियो, संसार खोजिसके कहीँ पाइँदैन हौ बडाबा। कता कहीँ हजुरले चाल पाउनु भएको छ कि?
ए यो पल्लो घरमा छ, यो पल्लो घरमा छ, बडोमा छ, ठुलो छ, उसलाई खाँचो पनि परेको छ, बेच्ने भनिरहेको छ। लु त्यतै जाऊ लु यताबाट।
हस् त बडाबा, म त्यतैतिर लागेँ।
ल ल जा जा, त्यहाँ छ खसी।
दाजु नमस्कार।
नमस्कार भाइ।
तपाईँसँग त खसी छ भनेको सुनेर पो आएँ त दाजु, के छ नि?
खसी त छन्, भाइलाई कता चाहिएका हुन्?
मलाई 40 किलो जतिको खसी छ भनेको सुनेर आएको दाजु।
छन चाहिँ
कहाँ छ नि खसी चाहिँ?
गोठतिर छन् नि, हिँड्न न जाउँ हेर्न। बेच्ने चाहिँ यो हो,
कति दाम राख्नु भएको छ दाजु यसको?
हेर्नु न, 25,000 राखिदिएको दाम मैले।
गाउँठाउँको मान्छे दाजु, दसैँ आएको छ, मिलाएर गर्नु न दाजु। ल दाजु 22,000 रुपियाँ भयो,
22 त अलिक कमै भयो भाइ।
मिलाउनु न दाजु। अब यहाँ भन्दा अब बेसी त अब मासु पनि हुनु पऱ्यो नि त तपाईँको खसीमा।
अब दसैँ आएको मौका छ, अब लाने नै हो भनेदेखि 22.5 मा लानुहोस्।
दाजु यसो गरौँ, अब 22,000 रुपियाँ भयो यसको दाम होइन दाजु? अब तपाईँले 22मा दिनु, 23 23 पनि नभन्नु दाजु। यो अहिले मसँग यति छ, तपाईँलाई यो खसी बाँधेर म अरू बाँकी पैसा झारिदिन्छु है दाजु।
ल्याउनु त ल्याउनु नि फेरि भरे, बाँकी त्यसरी अब लगेर फेरि भरे त तुरन्त चाहियो नि पैसा।
ल्याइहाल्छु नि दाजु। यस्तो कहाँ गाउँठाउँमा त्यस्तो हुन्छ दाजु। काजीबा नमस्कार।
साह्रै स्वादको माल पो ल्याएछस् त, मेरै लागि त होला।
काजीबा कहाँ यति दुःख पाइयो तपाईँको संसार खोजेर काजीबाको लागि लिएर आएँ नि काजीबा।
यसपालि चाहिँ साह्रै राम्रो काम गरिस्, मैले भने जस्तै खसी चाहिँ साह्रै राम्रो ल्याइछस्। दसैँ पनि साह्रै रमाइलो हुने भयो यसपालि। अब यो खसी म डोरा लिएर जान्छु सन्तवीर। अब भरे मेरै घरतिर त उतै भेटघाट गरौँला है। चन्दनी, खसी डोरा हिँड।
काजी सब।
ल हस् त काजीबा, म लागेँ।
ए ठुलीको आमा, तिम्रो छोरी ठुलीलाई अलिक सम्झाऊ है। अहिले नै यस्तो छ, पछि कस्तो हुने हो। उम्रिँदैको तिन पाते कुन दिन म गालासाला चट्किने गरी हान्छु अनि तिम्रो छोरी ठुलीलाई।
अनै सुब्बेनी, सुजना बोजू के भन्दैछ?
तँ सुब्बेनी काकीलाई कस्तो व्यवहार गरिस् हँ ठुली? तैँले मलाई कहिल्यै सुख नदिने भएछ है।
होइन, के गरेको ठुली आमा, के गरेको, के गरेको तिमीलाई थाहा छैन? त्यो सुपिनीले हामी गरिबीको खुलीबाट भनेर थाहा छैन तिमीलाई? नरो छोरी नरो।
गगन कुमार राणा हो मेरो नाम। सबैले माया गरेर गडे ठेकेदार पनि भन्छ र गडे ठेकेदारलाई एउटा कुरा मन पर्दैन, त्यो हो अन्तर्घात। आखिरी अन्तर्घात भएरै छाडियो न भाउजू।
त्यस्तो होइन ठेकदार बाबु।
चुप लाग्नुहोस् भाउजू।
बिरालोको चाल बिरालोले नै बुझ्छ र मैले तपाईँको चाल बुझिसकेको छु। यदि यस्तै हो भने यो गणे ठेकेदार अझै गर्जिन सक्छ, याद राखेस्।
ओहो दिदी, बाटैमा भेट भयो, म तपाईँकैतिर आउँदै थिएँ। असाँच्चै अस्ति मैले भनेको काम भयो त?
भाइ, प्रयास त धेरै गरेको, अहिले पनि त्यही कामले हिँड्दैछु, तर
तर के दिदी?
2 दिन पर्खिदिन सक्नुहुन्छ?
लु दिदी, तपाईँबाट काम नहुने रहेछ, मलाई अलिक हतार छ, म अर्कै गाउँतिर खोजेर जान्छु।
यहाँले मेरो बाख्रा
होइन सुब्बेनी, यो के गर्छौ तिमी?
देख्नु भएन यहाँ केलेको?
होइन ठुलीलाई पेवा दिएको त यसो गरी खाओस् भनेर मायाले दिएको त किन ल्याएको?
यहाँ पेवापाल गरी खा भनेर दिने सम्पत्ति छैन मसँग।
भाइ तिमी यहाँ बस्दै गर है, म गोटी लिएर आउँछु, खेल्नुपर्छ ल। भाइ।
भाइ, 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 बिस्तारो भाइ, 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 भाइ,
सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यस चौतारामा भेला हुनुको कारण ठुलीमाथि भएको दुर्व्यवहारको सत्य तथ्य छानबिन गर्नको लागि उपस्थित भएका छौँ। ल भन्नुहोस् गाउँलेहरू।
ए ठुली भन, तिमीलाई कसले दुर्व्यवहार गर्यो? अब यहाँ सत्य तथ्य कुरा छानबिन गर्नुपर्छ।
भाइ र म त्यहाँ पर बाटोमा आउँदै थियौँ, अनि चन्दनीले काजीबा।
हो गाउँलेहरू, यो चन्दनीले मेरी छोरी ठुलीलाई बाटोमा लछार पछार गरेर दुर्व्यवहार गरेछ। कति सहनु, कति सहनु, हामी दुखी गरिबले जहिले नि सहनु। लु काजीबा, यसको छिनोफानो गरिदिनु पर्यो।
ए चन्दनी, लु भन सत्य तथ्य कुरा, त माथि त आरोप आयो त।
काजीबा, यो ठुलीले मलाई आरोप मात्रै लगाएको हो। मैले त यसको ल्याङ्ग्रे भाइलाई बोकेर माथिसम्म ल्याइदिउँ भनेको, उल्टै आरोप लगाएँ। भलोको त जमानै छैन।
हो काजीबा, यो चन्दनी ठिक बोल्दैछ। मैले मेरो खुद आँखाले देखेको। यो ठुलीको भाइलाई बोकेर ल्याइदिनु खोज्दै थियो, ठुलीले त उही माथि आरोप लगायो।
ए ठुली, मेरो केटालाई नभएको आरोप लाउँछस्? यदि तँलाई दुर्व्यवहार भएको भए त किन बोल्न सकिनस्? मेरै थालमा खाएर मेरै थालमा आची गर्ने? तेरो बाउआमाले लगेको ऋण पचाउन यस्ता कुरा म बुझ्दिनँ।
काजीबा, अह होइन, यो सब झुट हो। काकी, तपाईँ के भन्दै हुनुहुन्छ? अह, यो सब झुट हो। आमा, आमा, यो सब झुट हो, नपत्याउनु यो कुरा। काकीले सब झुट बोल्दै हुनुहुन्छ। काजीबा, यो कुरा होइन।
दसैँ आएको बेला गाउँको माहौल बिगार्न नखोज ठुली।
काकी, तपाईँ त बुझ्नुहुन्छ नि मेरो कुरा, सम्झाउनु न। आमा, होइन यो कुरा।
चुप हिँड चन्दनी।
हस् काजीबा।
आमा, बाई।
चन्दु, मुढा लिएर आउँदैछ।
के देख्दैछस् त? ढुङखुरी, काम छैन, लखर लखर कहाँबाट आउँदैछस्?
आफू चाहिँ इसलाई नै भेट्नु भनेर आउँदै थिएँ।
के कुरा हो भन छिटो, म गलिसकेँ मुढा बोक्दा बोक्दा।
तँलाई माया गर्छु क्या म। ला।
ठुली छोरी साफसफाइ गर्दैछौ? राम्रो गर ल, म पनि आउँछु। ठुलीकी आमा के गर्दैछौ?
के गर्नु, म यसो यसो भर्खर आगो बाल्दैछु।
दसैँ पनि दिनदिनै नजिकै आइसक्यो। पर काजी बाकोमा ठुलो राँगो ढाल्ने भन्दैछन्, पैसा पनि छैन, के गर्ने हो?
काजीको ऋण पनि तिर्न सकेको छैन। मासु बेगारको दशैं कस्तो होला बुढा? तपाईँ र म त बुढाबुढी जसरी भए नि चित्त बुझाउँला, बालबच्चाको त चित्त बुझाउन गाह्रो हुन्छ।
पोहोर पनि यही मासुको कारणले गर्दा काजी बाकोमा सारा गाउँलेबारे गाल परेको थियो। के गर्नु गर्नु, हामी जस्तो गरिबलाई दसैँ आउनु पनि दशैंभित्र जस्तै रहेछ ठुल्की आमा।
दसैँको बेलामा सबैको घरमा मासु हुन्छ, तर हाम्रो घरको हकिकत भने चाहिँ यस्तो छ। म जसरी भए पनि काजी बाकोमा एकपटक चाहिँ गएरै छाड्छु।
माइला, अनि तिमीले यसपालि कतिको?
काजीबा यसपटक चाहिँ 5000को दिनु पर्यो मासु।
ले चन्दनी,
काजीबा माइला 5000 भयो काजीबा।
भयो चन्दने, ल काजीबा लागे।
ल भयो तपाईँ।
अनि जनताले यसपालि तिमीलाई कतिको
मलाई 1000 रुपियाँको जन थोरै छौँ।
लेख चन्दने?
जनता रे बालाई 1000 रुपियाँ यो पनि भयो काजीबा।
अनि गने ठेकदार तिमीलाई चाहिँ कतिको?
मलाई यसपालि 10,000को गरिदिनुहोस् काजीबा।
नमस्ते काजीबा।
तिमीहरू पर्ख एकछिन। जय चन्दने, के हेर्दैछस् खरखरीले?
हुन्छ काजीबा हुन्छ, लेखिदिइहाल्छु।
ए चन्दने, मलाई 10,000को गरिदिनु, त्यहाँ मेरो कामदार केटाहरूलाई पनि लगेर खुवाउनु पर्ने छ कि यसपालि चाहिँ मासु। काजीबा अहिले म लाग्छु है। हस् काजीबा।
अनि ठेकदार 10,000 ल भयो ठेकदार पनि 10,000।
काजीबा नमस्कार। मलाई 5000।
सन्तवीरलाई 5000को।
चन्दन भाइ रेखा त्यहाँ।
सन्तावीरलाई 5000 ल भयो तपाईँको पनि जानुहोस्।
काजीबा म लागेन।
काजीबा नमस्ते। हामीलाई पनि एक केजी मासु नाम टिपाइदिनुहोस् न।
तँलाई खन्चुवाको सन्तान, पोहोरको दसैँमा खाएको चोकटोकको पैसा अहिलेसम्म तिरेको छैनस्, फाल्टो ऋण पनि तिरेको छैनस्।
तर काजीबा दसैँ नजिकै आइसक्यो, अन्य ठाउँ कहाँ जाउँ म? हजुर नै त हुनुहुन्छ, एक केजी मिलाइदिनु न।
तेरो लागि एक चोक्टा पनि हुँदैन। पहिला पैसा लिएर आइज अनि मात्र। तँ यहाँबाट गइहाल।
फेरि घरमा एक दानो अन्न छैन, कसरी दशैं मनाउने?
अनि सन्दर्भ काकाले दसैँको लागि थोरै अन्न पानी दिन्छु भन्नुभएछ, बिहान ठुलीलाई पठाउनुपर्छ ल।
हस् हुन्छ। यो के ल्याउनु भयो बुढा?
यो पर सन्दर्भ काकाकोमा चुना लाउँदा लाउँदा उभिएको रहेछ, अनि हाम्रो नि सानो झुपडी छ, अनि काकाले लगेर लगाए अम्माले भन्नुभयो, त्यसलाई ल्याएको। बाहिर म ठुलीलाई चुना लाउँदै गरेर भन्छु, यहाँ तिमी के के गर्दै गर ल।
हुन्छ हस्।
ठुली यो चुना लाउ न, पर सन्दर्भ काकाले पठाइदिनु भएको।
हजुर बुवा। ए हस्।
साने दिदीलाई सघा ल। ल ल ल, दसैँ आयो, राम्रो पार्नुपर्छ घर आँगन।
बस, किन बस्न त्यहाँ?
दिदी म पनि लाउँ,
पर्दैन त त्यहाँ बस, सबै लुगामा लाग्छ।
म पनि लाउँछु।
बस्न त्यहाँ भनेको मान्दा त।
अरे यो त ठुली पो रहेछ त, कहाँ गएर आएको हौ ठुली त?
मिल गएर आएको नि काकी।
अनि यत्रो धोक्रोमा चाहिँ के लागिस् हौ तैँले?
ए सन्तवीर हजुरबाको धान नि मिलमा पिसेर लिएर आएको।
ए कति अरेको मात्रै काम गर्छस् हौ ठुली, कहिलेकाहीँ त हामी जस्तो भएर नि हिँड्न सिक्न हौ।
तँलाई अस्ति साँच्ची चन्दनीले के गर्यो अरे?
बिचरा काजी बाउको ऋण चुक्ता हुन्छ भनेर जुक्ति लगाएको थियो होला।
तेरो जुक्ति त मैले सबै असफल पारिदिएँ अघि।
हे यस्तोको के कुरा गरिराख्नु।
हिँड्छौ डुङ्खुरी। ए अभागी सानो।
हजुर बुवा हजुरआमा के गर्दै हुनुहुन्छ नि?
आइपुगिस् ठुली?
हजुर हजुरबा, घरदेखि बुवा र आमाले पठाउनु भयो। अनि
अँ, हिजो कुरा भएको थियो तेरो बाउसँग। काछुको आमा, यी ठुलीलाई भित्र चामल के यसो के छ यसो दिएर पठाउ न।
ए हुन्छ, मैले हिजो तयार गरेको थिएँ।
ठुली आएर बस।
हजुर। ए हस्।
अनि ठुली, त्यो चुन छेपिसक्यौ?
हजुर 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 सकेँ हजुर।
बाबुआमा के गर्दैछन्?
बाबुआमा घरमै हुनुहुन्छ बुवा आमा।
हेर मैले हिजै तयार गरेको थिएँ। ठुली, तेरो बाबाआमा हेर हिउँदो बर्खा झरी बादल नभनिकन हामीलाई काम सघाउँछ, तँ पनि भनेको बेला यताउति गरिदिन्छस्। यहाँ थोरै मासु पनि छ, लगेर बनाएर खा है त राम्रोसँग।
आहा, मासु पनि रहेछ।
ओइ ओइ, यहाँ त ठुली पो रहेछ। हो रहेछ त है, यहाँ आइज, यहाँ आइज, यहाँ हेर त फेरि।
काले
सन्तवीरले यिनीहरूलाई मासु चारोहरू पठाउँदो रहेछ क्या। यसलाई सक्छ लान दिनु हुँदैन है। अब के गर्ने त? अब यहाँ एउटा जुक्ति खानुपर्छ।
हस् हस् हुन्छ हजुर आमा, हजुर
ल ल ल, लगेर राम्रोसँगले बनाएर खा।
हस्।
ल ठुली जा जा।
फेरि मेरो आइडिया हेर कसरी लडाउनुपर्छ त्यसलाई। ल यहाँ यहाँ चाहिँ मलाई यहाँ आइडिया छ नि त।
कसरी छिटो
तेरो काकीको कमाल हेर यहाँ म कसरी चाहिँ उसलाई लडाउँछु म। यसरी कसरी लडाउनुपर्छ त्यो ठुलीलाई मैले जानेको छु यहाँ। ओइ ठुली आयो, ठुली हेर ल आइज फेरि यहाँ जोगिँदै आइज है, आफूले फेरि आफूले थापेको पासोमा आफू पर्ला।
दिदी,
है
आज टिका लाउने दिन हो।
हो, किन भन् त सानी?
त्यो डुङ्खुरीहरू त दिउँसो राति टिका लाएर जाँदैथ्यो। मलाई नि लाउन मन लाग्यो। हामी चाहिँ किन नलाएको दिदी?
लगाउने नि सानी। अहिले बुवा आमा सन्तवीर हजुरबाकोतिर काम गर्नु जानुभएको छ, अहिले आउनुहुन्छ नि, हामी पनि लगाउनु पर्छ।
रात पऱ्यो नि आज।
ए बुवा आमा आउनु भएछ सानी?
बाबा आमा आउनुभयो।
किन ढिलो गर्नुभएको बुवा?
ठुली आज सन्दकपुर काकाकोमा पाहुना कति कति यताउता काम गर्दा ढिलो भयो।
ठुली के के लाग्यो यो?
हजुर आमा। ए यो आमा अघि बिहान सन्तवीर हजुरबाकोबाट सामान ल्याएको थिएँ, अनि बाटोमा लडेँ, त्यो अहिले खुलाउँदैछु।
आमा, हामी टिका नलाउनु।
लगाउनु पर्ने नि साने, उता काम गर्दा गर्दै ढिलो भइहाल्यो, सायदको टिका नि लाउन पाइएन। अब म टिकाको सामानहरू ठिक पार्छु है।
त्यो आमा मैले अघि नै ठिक पाइसकेको छु नि। तपाईँ यहाँ बस्दै गर्नु, म लिएर आइहाल्छु है। ए बुवा।
ल छोरी छिट्टो गर ल।
ए हस् बुवा। ए अघि नै मैले ठिक पारेँ कि टिकाहरू।
ठुली छोरी ल आऊ त यता, म टिका लगाइदिन्छु है।
हस् बुवा।
ल यता आऊ लु, अब टिका लगाइदिउँ नानीहरूलाई। ल छोरी
हजुर
घरमा राम्रो हेरविचार गर्नु, गरिबको कोखमा जन्म लियो, अरूको हेरेर मन नदुखाउनु, भाइको राम्रो हेरविचार गर्नु, बाबाआमालाई दुःख नदिनु है छोरी।
हस् बुवा।
साने दिदीलाई पनि दुःख नदिनु, बाबाआमालाई दुःख नदिनु है, धेरै चकचक गरेर नहिँड्नु, लडिन्छ। ल लौ ठुली कामा लगाइदेऊ।
खै यता आउनुहोस् त तपाईँ, म लगाइदिन्छु।
ल ल ल ल लगाइदेऊ, म यता बस्छु ल। ल
ल छोरी, अरूको देखासेखी नगर्नु है, राम्रोसँग गरेर हामीलाई सुख दिनु। साने छोरा, तिम्रो लागि कुन कुन देवधाममा प्रार्थना गरिन बाबु, हामी जस्तै हिँड्ने हुनु है बाबु। ल मेरो आशिकले टुकु टुकु संसार पुग्ने हुनु है बाबु।
आमा बुवा, म खुसी छु। म ठुलो भएपछि अरूको घरमा जस्तै घरभरि मासु ल्याउँछ नि है। दिदी, त्यो डुङ्खुरीले जस्तै हामी नि नयाँ नयाँ लाउने नि है।
साने, हस् हुन्छ। साने, तिमी साह्रै ठिक हुनु है। बाई।
ठुलो हुन्छ नि है।
साने,
नानी नरो बाबु, नरो नरो ठुली नरो।
तिमी छिटै निको हुन्छौ ल। तिमीले भनेको जस्तै म ढुङ्खुरी लगाएको जस्तै नयाँ लुगा लगाउँछु। अनि घरभरि दसैँमा सबै कुरो अरूको जस्तै खानुपर्छ है।
हे अमरे, दशैं त आयो गयो, तैँले राखेको ऋणको भाका पनि नागिसक्यो, अब के गर्छस्?
काजीबा दसैँमा छ त मिठो मसिनो खुवाउन सकिन्न, केही दिन पर्खिनुहोस् न है। ए ठुली छोरी, काजीबा आउनुभएको छ, मुढा ल्याउ छोरी।
आज त कि वार कि पार गरेर जान्छु, कि मेरो ऋणको ब्याज तिर, नत्र भने यो घर खाली गर्ने।
काजीबा मुढा।
काजीबा बस्नुहोस्।
काजीबा, तपाईँको पैसा म तिर्छु नि है।
ए ठुली, त त रुखमै पैसा फल्छ जस्तो गर्छस्, टप्प टप्प टिपेर खन खन गनेर दिउँलै जस्तो गर्छस्। ए चन्दन, के गर्दैछ?
हजुर काजीबा।
कहाँ टोलाउँदैछस्? हँ, भित्र गएर यसको घर खाली गर।
हुन्छ काजीबा।
चन्दन बाबु, यो के गर्नु लाग्नु भएको?
हजुर
आमा,
ठुलीमा
के हुँदैछ यहाँ? ए काजीबा पनि हुनुहुँदैछ। काजीबा नमस्कार है।
ए सुब्बे, त आफ्नो बाटो लागेको बेस, किनकि यो घर मेरो अधिकार लाग्छ, बुझिस्?
बिन्ती छ काजीबा, यो गरिबको घर नउजाडिदिनुहोस्।
तँलाई यो गरिबको दया माया लाग्छ भनेदेखि मेरो ऋण तिर्दैन त।
काजीबा तपाईँको के कति छ त्यो त थाहा भएन, तर मसँग भएको भनेको यति छ, यति भए पनि लिँदै गर्नुहोस्।
यतिले त मेरो एक महिनाको ब्याज पनि चुक्ता हुँदैन, तैपनि आजको रिस चाहिँ मरोस्। अब धेरै पर्खिन्न, छिटो चुक्ता गरेस्। ए चन्दन, हिँड।
हुन्छ काजीबा।
सुबेदार बाबु, तपाईँको यो गुण कसरी तिर्ने?
मलाई हात जोड्नु पर्दैन भाउजू, छरछिमेकीलाई पर्दा मैले यति पनि गर्न नसकौँला त। लु यो स्कुल जाँदा खाजा खानु है ठुली।
होइन, होस् पर्दैन।
लिन लि, किन अप्ठ्यारो मान्छस्, लिन लि, ल लि लि।
होइन, होस्।
लु दाजु भाउजू म लागेँ है त।
हस्।
ओइ।
ए यो डुङखुरी पो रहेछ।
फेरि डुङखुरी।
तेरो नामै डुङखुरी, अनि आफ्नै नामबाट बोलाउँदा पनि पाउरी जस्तै फुलिहाल्नुपर्छ त।
मेरो नाम त अभागी सानो हो के, अभागी सानो। मेरो नामले एक डर सिकेर त पुर्लुक्कै।
ह्या गफ नगर।
अनि यो कपडा त नेपालको होइन जस्तो छ त, कहाँबाट ल्याउनु भयो?
ए यो कपडा त म माइत गएको थिएँ नि त यसपालि, अनि भाइ बुहारीले म्यानमारबाट ल्याइदिएको। कहिले म्यानमार नाम सुनेको छस्?
कहाँबाट सुन्नु हौ, हामी जस्तो मान्छेले कहिले नसुनेको देशबाट लिएको रहेछ र पो। ठ्याक्कै स्वर्गको अप्सरा जस्तै नदेखिएको।
त्यही त हो अघि।
अँ साँच्ची, म त पल्लो गाउँसम्म जाऊँ भनेर पो आएको थिएँ।
ए हो, म पनि यो कपडा कसलाई देखाउँ भन्दै थिएँ, अब सारा गाउँले देखाउने हो। हिँड्छ।
आमा, आमा, म गएँ है।
दिदी, म पनि जान्छु न।
पर्दैन भाइ, त यहाँ बस, पानी पनि परिरहेको छ, चिप्लो बाटो छ अहिले घरमा तल म यहीँ हेरेर सुताउँछु नि। हस्।
ओइ, त्यो ठुलीलाई आज पनि गएर तिथोल्नुपर्छ ल।
जाउँ।
ए ठुली, स्कुल पनि के जान्छस् हौ? तेरो भाग्यमा तै चन्दनीको बुढी हुनु लेखेको छ।
फेरि यस्तै परेर चाहिँ के गर्छ हौ?
त्यही त अनि।
फेरि यस्तै परेर चाहिँ के गर्छ हौ?
त्यही त नि।
ए ठुली, त त रुखमै पैसा फल्छ जस्तो गर्छस्, टप्प टप्प टिपेर खन खन गनेर दिउँलै जस्तो गर्छस्।
आमा, म पनि स्कुल जान्छु नि है।
ठुली, तँ कस्तो अभागी रहेछस्। भाग्यमानी भए त मेरो कोखमा होइन, धनी परिवारको कोखमा जन्मिन्थिस्।
ठुली, कस्तो कोखमा जन्मिन्छ है तैँले?
ठुली, किन टोलाएको तिमी? स्कुल जाऊँ, हिँड, ढिलो भइसक्यो।
के साह्रो हौ काका, हुँदा हुँदा पानी भर्नु पनि अब त आफै।
बजैलाई के साह्रो आराम दिनुभएको?
चुप लाग तिमीहरू, यहाँ आफूलाई कस्तो गाह्रो भइरहेछ। बुढी माइत गएछ, उता गएर बसेछ रिसाएर।
म चाहिँ यो लुगा देखाउँ भनेर आएको काकीलाई। हिँड्छ। किन रोकिन्छ यो चाहिँ?
म चाहिँ यताबाट जान्छु, यो मेरो एउटा सानो काम छ, तपाईँ यताबाट जानु।
मरै मर डुङखुरी।
नरिसाइ जानु न हौ, भरे म आइहाल्छु नि।
ल ल।
दैलो बारीमा फेरि पनि आउनु है कान्छी, है चौतारीमा। त डुङ्खुरी मलाई मायाको नाटक गरेर त डुङ्खुरीलाई पक पक अब म के गर्छु तँलाई? तैँले मलाई नाटक गरिस् होइन? पक डुङ्खुरी पक।
यो चन्दनलाई पनि पूर्व पठायो, पश्चिम पुग्छ। हेलो भान्जा बाबु, भाग्यमानी भएस्।
दसैँमा पनि त्यस्तै भयो। एकचोटि जसरी भए पनि मामाले आउनु पर्यो। म पनि पाएको हुँदै गएँ। यसो मामालाई भेट्न जसरी भए पनि आउनु पर्यो। ए भोलि आइपुग्छौ? ल ल, राम्रोसँग आएस्। ल राखेँ है त अहिले। ए चन्दनी, के हुँदैछ तँलाई?
पसलमा को हुन्छ होला?
के चाहियो ठुली तँलाई?
ए मलाई दिदी 2 केजी चामल अनि 1 प्याकेट नुन अनि कपी र पेन्सिल दिनुहोस् न।
ए ल बस्दै गर है त।
ए हुन्छ। ए पैसा।
नोट त ठुलो ल्याएछस् त ठुली।
ए मलाई सुबेदार काकाले खाजा खान दिनुभएको थियो, त्यही भएर।
ए ल ल। ए राख ठुली ल।
ए हस्। ए मैले अघि लिएको थिएँ सामानमा स्कुलदेखि।
ए त सानी, तँलाई आज मैले के के ल्याइदिएको छु?
आमा ए मैले आज स्कुलबाट सामान लिएर आएको थिएँ। ए राख्नुहोस्, आज चाहिँ मिठो बनाएर खानुपर्छ है सबै।
अनि कुन पैसाले ल्यायौ ठुली?
ए अघि सुबेदार काकाले खाजा खानु दिनुभएको थियो पैसा, अनि त्यही पैसाले लिएर आएको नि आमा। यहाँ हेर त सानी, कपी ल्याइदिएको छु अनि पेन्सिल ल्याइदिएको छु।
मैले हो।
तँलाई ल्याइदिएको ल, अब पढ्नुपर्छ लेख्नुपर्छ। ए बुवा म खुकुरी दिनुहोस् न।
खुकुरी लु।
हजुर। ए ल आइज, अब त नि आजदेखि लेख्ने अनि पढ्ने। ल पक्री त।
दिदी,
भन्न।
कसरी लेख्ने?
क यसरी लेख्नुहोस् ल, पक्री त। क
फेरि ल तल ल, ए यस्तो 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 अनि यस्तो अनि यस्तो भयो। फेरि ल यस्तो अनि यता यस्तो गोलो गरेर अनि यसलाई यस्तो एउटा धड्का तान्ने डन्ठी, अनि त्यसपछि यस्तो गोलो बनाउने, अनि यताबाट यस्तो गर्ने। हेर त कति राम्रो देखिस् तैँले। फेरि ल।
ए हजुर बुवा।
ए ठुली आइपुगिस्?
हजुर
त्यो एउटा ठुलो बोरा मैले त्यहाँ मिलमा लान भनेर राखेको छु, त्यसलाई पिसाएर लिएर आइज है मिलमा गएर।
हजुर। ए हस्
लु आइज त, लु आइज। लु ठुली आइज त, बोरा ठुलो छ। त्यही हो, सक्छस् नि? सक्छस् सक्दैनस्? म घचाडिदिन्छु। लु जा।
ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली। मदहोसी बनाउने ब्युटी रहेछ रूप, त्यही भएर होला तिमी घमण्डी छौ खुब।
कसिलो छ जिउडाल तिम्रो, ह्यान्डसम रहेछ लुक, त्यही भएर होला तिमी घमण्डी छौ खुब।
मदहोसी बनाउने ब्युटी रहेछ रूप, त्यही भएर होला तिमी घमण्डी छौ खुब।
कसिलो छ जिउडाल तिम्रो, ह्यान्डसम रहेछ लुक, त्यही भएर होला तिमी घमण्डी छौ खुब।
मोया रे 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 रे।
मामा दर्शन।
दर्शन भन्छ आइपुग्यौ?
आइपुगेँ मामा।
दसैँमा बाटो बिराए पनि सम्झेर आएछौ, खुसी लाग्यो। लु बस यता।
हस् मामा। मामा पनि त्यसै भन्नुहुन्छ। आफ्नै मामाली घर पनि म कहाँ बिर्सन सक्छु र हौ मामा।
ल आएछौ, ठिक छ। दसैँमा त बाटो बिरायो बिरायो, तिहारसम्म त बस्छ होला नि।
अब बल्ल बल्ल मामाली घर आएको छु, तिहारमा देउसी नखेली त जान्न हौ मामा।
ल ल बस्नुपर्छ।
होइन सुब्बेनी भाउजू, आज त निकै रिसाएर पो हिँडेको जस्तो देख्छु, कता हिँड्नुभयो, के भयो?
म रिसाए पनि खुसाए पनि तपाईँलाई चाहिँ के को चासो?
पुरानो कुरा जे थियो सकियो भाउजू, त्यो कुरा बिर्सिदिउँ। मान्छे भने यति राम्री हुनुहुन्छ, रिस भने चाहिँ नाकको टुप्पोमै रहेछ तपाईँको। यो पटक्कै सुहाएन है भाउजू। अनि सुन्नुहोस् त, तपाईँसँग एउटा गोप्य कुरा गर्नुपर्ने छ कि मैले।
मलाई कसैको केही कुरा सुन्नु छैन, म लागेँ।
सुखको बिहानी होइन अभागीकै खोट थियो। सुखको बिहानी होइन अभागीकै खोट थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर कहिले नजाने गरिबीको चोट थियो। हो पखालेर कहिले नजाने गरिबीको चोट थियो।
पुरी करायो।
ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली।
करायो।
सुन्नुहोस् न, अस्ति ठुली ल्याएको चामल पनि सकियो, तेल पनि एक थोपा छैन, अब के गर्ने होला?
खै पैसाको नाममा फुट्टे गरी छैन, के गर्ने गर्ने।
ए मकै पनि सबै बाहिर बाहिर छ, बाख्रा पाठामा दिनुपर्ने थियो।
हजुरबुवा?
ए ठुली कता निस्?
हजुर, यहीँसम्म आएको हजुर।
हेर्न तेरो हजुरआमा पनि माइत गएर आएकी छैन, घरको सम्पूर्ण काम आफै एक्लै गर्दैछु, भ्याइ नभ्याइ छ मलाई।
खै ल्याउन सक्नु हजुर।
तँ बडा चाहिँ ठुली, लु बडा न त, यो भाँडाकुँडा छ, म यसो उता राख्छु।
हजुर।
ठुली कति कामले आएको थिइस् कनि? मैले त कामै कामले गर्दा सोध्न पनि बिर्सेछु। लु भन कति कामले आइस्?
ए हजुरबुवा, उहाँ घरमा चामल अनि तेल भुटन सकिरहेको थियो, अनि बरु पैसा दिनुहुन्छ कि भनेर म काम सघाउन आएको नि हजुरबुवा।
ए त्यसको लागि आएको थिइस्?
हजुर।
अब हिउँदा बर्खा दुःखमा सघाउने त तेरा बाबुआमा नै त हुन् नि। लु ठुली 1000 रुपियाँ छ, के कसो छ सबै किनेर लैजा, के के कुराको अभाव छ है।
ए हस्, हुन्छ हस्। पसलमा को हुनुहुन्छ होला?
के चाहियो ठुली?
मलाई 5 केजी चामल अनि 2 प्याकेट तेल ठिक पारिदिनुहोस् न।
ल ल ठुली, एकछिन पर्ख है।
ए हस् हुन्छ।
ला ठुली,
ए हस्। पैसा।
पर्ख है ठुली, फिर्ता लैजाऊ।
हस्।
हाई, तिम्रो नाम के हो?
तपाईँलाई मेरो नाम किन चाहियो र?
अब अपरिचित मान्छेलाई परिचित गराउने नामले त हो नि। सो सोध्या।
मलाई सबैले ठुली भनेर चिन्छ। आमा, के भएको
दिन्छ भाइ, लेखिदिन्छस्?
है
सामान लिएर आएको थिएँ।
ए सामान लिएर आयो?
पैसा यहाँ कसरी पैसा आयो?
त्यही पसलको होला।
हजुरआमाले कसरी यहाँ दिनुभयो?
कति रहेछ गन त?
1 2 3 4 5 हजुर आमा।
ल जाऊ ठुली पुर्याएर आऊ।
ए हस् हुन्छ।
ठुली कहाँ कुदेको? ए आमा चाहिँ
हजुर।
होइन, यो ठुली कहाँ कुदेको?
खै दोकानमा गएर सामान ल्याएको रहेछ, त्यो सामानमा 5000 पैसा आएको रहेछ, त्यही पुर्याउन गएको होले नि।
ए हो र?
हजुर।
हजुरआमा, हजुरआमा
के भयो ठुली?
पैसा प्लास्टिकमा थियो।
होइन मेरो त, मैले त दिएको छैन त।
तपाईँको होला हजुरआमा, राख्नुहोस्।
होइन होइन,
ए
कहाँ पैसा दिन्छु त म अनि? तेरै होला, लैजा।
होइन होइन हजुरआमा।
होइन मेरो त, तेरै हो पैसा।
हस्।
ठुली त दोकानकै पैसा रहेछ।
होइन रहेछ बुवा।
ए हो र, राखिराख न, कोही खोज्दै आउला नि त।
हस् हुन्छ बुवा।
सुन्नुहोस् न,
अँ भन त ठुली कि आमा?
त्यो पैसा कसको होला? मलाई त कता कता डर पो लाग्दैछ,
केही नभएको गरिबलाई भगवान्ले पनि हेर्छ भन्छन्। हाम्रो गरिबीलाई देखेर पो भगवान्ले हेर्नुभएको हो कि?
कतै हामीलाई आरोप लाउनलाई फसाउनलाई पो त्यो हरकत गरेको पो हो कि?
कोही सोध्दै खोज्दै आयो भने दिनुपर्छ नि।
मलाई नमस्कार गरिराख्नु पर्दैन, बरु भन्नुहोस् न ठुली कहाँ छिन्?
ठुली हजुर किन होला?
आत्तिनु पर्दैन, एउटा सानो काम थियो र सोधेको।
ठुली घरमै छ हजुर।
हस् त अहिले म लागेँ है।
ठुलीको बुवा साह्रै भोक लागे जस्तो भयो, जाम है खाजा खानु।
ल ल हिँड जाउँ, खाजा खाऊँ अनि घर ल।
काजीबा, अनि चन्दनले डाँडाबाट खबर गर्दै थियो र तपाईँकोतिर आउँदै गरेको त के भयो काजीबा?
म पनि त्यही सुनेर आएको काजीबा।
खासमा भएको चाहिँ के हो? चन्दनले त हात्तिँदै कराउँदै थियो त, के हो काजीबा?
गदाहरू यसो तिहार पनि आउँदैछ, दुई चारजना बसौँ रमाइलो गरौँ भनेर नि हौ।
तासको रहेछ बुढा मान्छेको हेत्तेरिका।
काजीबा नमस्कार।
ए अमरे, त नि रमाइलो गर्न आएको के? तँसँग पैसा छ र?
त्यही त, यो अमर त कहाँ हिँडेको यार? हामी यस्तो अलिक पैसा भएकोहरूसँग खेल्न सक्छौ तिमी? जाऊ, काम छैन यो। यस्ता मान्छे आएर यार यहाँ। ल म पनि लुगा फेरेर आउँछु, तास हान्ने हो नि त।
ल हुन्छ काजीबा, वर्षको दिनको चाड रमाइलो त गर्नै पर्यो नि। गोजीमा दाम पनि बोकेको छैन, यसो घर पुगेर दाम पनि बोकेर आउँछौँ है त काजी साहब। लु
ल ल त्यसै गरौँ, ल हामी लागौँ।
ल ल केटा अलिक छिटो गरेर आऊ है।
ल पैसा मेरो।
ल केटा मेरो पैसा आयो है।
लु सबैलाई 20 दाना गरेको छु है मैले।
ल ल
ए सुब्बा सर तपाईँलाई, सन्तवीर काका लु अब चल्ने हो।
माल फिटौँ।
यो पनि लिँदै गरौँ है।
कोही खाने भए भनौँ है अझै सायद।
ल सुब्बे बाँड।
ए खाइसकेँ मैले त।
त्यो साइलीको भट्टीबाट ल्याएको मिठो छ रक्सी त त्यहाँ।
रक्सी पनि कति खानु। लो काजीबा यो लाग्छ त तपाईँलाई?
ल मैले चाहिँ माल काट है केटा।
ठेक।
कस्तो तास पनि केही पर्दैन, बुढोलाई नै जाँदो रहेछ हौ।
सुब्बा साहब के छ सुब्बा साहब?
काट्न दिउँ न, काट्न दिउँ मलाई।
के
ल काजी साहब यसैले मैले चाहिँ हेरेँ है। ओहो साह्रै राम्रो गर्नुभयो।
सुब्बाले सक्यो।
ल ल ल ल ल तपाईँलाई।
सन्तवीर तानौँ न। के हो तपाईँ ढिलो ढिलो? दहल पानको दहल। ल यो मिलो है मलाई।
मेरो सो हुँदैछ है, हेर्नु छ नि हेरिहाल्नुहोस्।
ल
ल
ल माले फ्याल है। ल
तेरिका माल फालेर मरिगएछु नि थुक्का।
ल
ल मेरो चाहिँ सो भयो है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आफै गर्नुहोस् त।
कतिले सो भो? तेरिका
ल कतिको रहेछ? ल
यो
ए ल
तेरिका
40को है। ल
सुब्बाले त टाठे पल्टा। ल है सुब्बा,
40को भनेपछि त म पो धेर भयो त,
ठेकदार साहब ल ल्याउनुहोस्।
ल आयो सकिँदैन केटा
2000 भेटै छैन। लु मेरो चाहिँ अलिअलि ठेकाबाट आएको पैसा नि सकियो, म चाहिँ खेल्दिनँ बुढाहरू, यस्तो खेलेर उँभो लागिन्छ।
ठेकदार साहब
एक हात त खेलौँ न हौ गणेश ठेकदार, हारेर त के उठ्नु हौ।
खेल्दिनँ।
खेल्दै नखेल्ने भने एक ग्लास त पिएर जानुहोस् न।
तिमी नै घिच जाठा सुब्बा, हारेको बेलामा यार।
गाली त पढाइदिनु भयो त।
ए गाउँले, भरे बेलुका सुब्बा साहबकोमा देउसी खेल्ने कार्यक्रम हुँदैछ, सबैजना उपस्थित हुनु पर्यो।
ल है सुब्बाको घरमा देउसे भइलो आयो है।
ल सुब्बाको घरमा ल है। ल
आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै फुलको झिलिमिली, आहै बत्तीको झिलिमिली। को पानी कसले चलायो, कसले चलायो, कान्छी मुटुभरि सम्झना पलायो, सच्चा केरलको इन्जिन। कान्छी तिम्रो माया सक्दिन बिर्सन, सम्झना आउँछ दिनदिन। कसले चलायो, कसले चलायो, कान्छी मुटुभरि सम्झना पलायो, सक्छ केरलको इन्जिन। कान्छी तिम्रो माया सकिन बिर्सन, सम्झना आउँछ दिनदिन। आहै चारकुने आँगन, आहै छेकी छेकी, आहै घुमी घुमी, आहै देउसी है खेलौँ, आहै भैलो है खेलौँ, आहै मेरा भाइ हो, आहै मेरा भाइ हो, आहै वर्षैमा दिनको, आहै यो राम्रो तिहार, आहै मनाउन हामी, आहै आएका छौँ है, आहै देउसी रे भन, आहै चारकुने आँगन, आहै छेकी छेकी भन, आहै भैलेनी भन। तिहारै आयो लो झिलिमिली, सुन हजुर भैलेनी आइन् आँगन। मनको आँखा उगारी हेर, सुन हजुर लक्ष्मी आइन् आँगन, सुन हजुर लक्ष्मी आइन् आँगन। तिहारै आयो लो झिलिमिली, सुन हजुर भैलेनी आइन् आँगन। मनको आँखा उगारी हेर, सुन हजुर लक्ष्मी आइन् आँगन, सुन हजुर लक्ष्मी आइन् आँगन। आहै अब त हामी आहै आशिकै दिन्छौँ, आहै यसै घरमा, आहै सधैँभरि, आहै सधैँभरि, आहै लक्ष्मीकै बास होस्, आहै यसै घरका, आहै घर परिवार, आहै केरा गाजे झैँ, आहै गाँजिरहुन्, आहै दुबो मौलाई झैँ, आहै मौलाई रहउन्, आहै मौलाई रहउन्, आहै हामी त देउसे, आहै टाढाका पर्यौँ, आहै घोडा बान्ने तबेला, आहै घोडा बान्ने तबेला, आहै हामीलाई भयो अबेला, आहै हामीलाई भयो अबेला। आहै भैरवती बामा, अब यस्तै भयो यो सालको, फेरि आउने साल हामी लाग्यौँ। है सुब्बा सुब्बेनी, यस्तै भयो यो सालको तिहार। हामी अन्त पनि जानु छ। देउसी खेलियो, भैलो खेलियो, आशिकहरू लियौँ, दक्षिणा चाहिँ लियौँ, अब हामी लाग्छौँ है। लु देउसे भाइ हो, लु जाउँ जाउँ।
ल आइदिनु भयो, रमाइलो भयो,
है त लो सुब्बा सुब्बेनी, ल है त लो लाग्यो हजुर।
ल है सुब्बा साहब लाग्यौँ।
रमाइलो भयो, आइदिनु भयो। ल
ठुली, छिटो उठेर पानी ल्या।
ठुलीका आमा, म एकछिन सन्तापुर काकाको गएर आउँछु है।
ठुलीको बा, ठुली त छैन त। यहाँ ठुलीको बाउ, ए ठुलीको बाउ, ए ठुलीको बा, ठुली त छैन त।
के भन्छ यो आमा चाहिँ?
ठुली त छैन त।
के भन्छ यो? खै कहाँ गइछ त?
ओछ्यानमा त यही पैसा मात्रै छ, ठुली छैन। अब के गर्ने होला?
लु लु अब खोज्न
कहाँ जाने होला खोज्न? काजीबा, ठुली घरमा छैन।
तँहरूको छोरी घरमा छैन भने मलाई के भन्छस्?
काजीबा, हिजो हजुरको भान्जा ठुलीलाई खोज्दै जानुभयो त कतै?
मेरो भान्जालाई हिजो म आफैले बाटो लगाएको। मेरो भान्जालाई त्यसै तिमीहरू आरोप लाउँछस् कि मेरो ऋण चुक्ता गर्ने तिमीहरू जुक्ति ख्याउँदैछस्? हँ?
ठुली, छोरी, तिमी कहाँ छौ? हामीलाई छोडेर कहाँ गयौ नि?
ठुली,
मेरो बाबा, छोरी कहाँ गयो नि छोरी? तिमीलाई कति खोजिसक्यो, खै छैन ठुली। कता गयो नि मेरो छोरी?
छोरी,
छोरी, ठुली, तिमी कता गयौ नि? संसार खोजिसक्यौ, ओछ्यानमा मात्रै छ मेरो छोरी।
छोरी, पुरै गाउँै खोइसक्यो छोरी।
कता गयो नि? ओछ्यानमा सुतिरहेको छोरी छैन।
ठुली तिमी कहाँ छौ छोरी?
छोरी, तिमी कहाँ गयौ नि?
ठुली,
मेरो छोरीलाई कसले फसायो नि? सोध्नु छोरीलाई।
होइन मरे किन चिच्याइरहेको छस्? के भयो ठुलीलाई? ठुली कहाँ गई?
ठुली घरमा छैन बिहानदेखि।
के सुन्दैछु म यो? ठुली कहाँ गई त?
काका कहाँ गयो कहाँ गयो, पुरै गाउँ खोजे कहीँ छैन।
लु सबै गाउँलाई भनेर अब ठुलीलाई खोज्नुपर्छ, ठुली खोज्ने अभियानमा लाग्नुपर्छ हामी।
लु जाउँ काका।
लु जाउँ न।
ठुली,
कहाँ गई होली?
ठुली कहाँ गयो अहिले मेरो छोरी?
ए सन्तवीर दाइ, के भएर हल्ला गरेको?
ठुली,
के भयो के भयो?
ओहो ठेकदार साहब, ठुली हेर्नुहोस् न, हिजोदेखि ठुली हराइछ।
कता गयो त ठुली?
खोइ कहाँ गई गई हिजोदेखि हराइ के अरे? सबै मिलेर खोज्नु पर्ने भयो ठुलीलाई।
होइन के भन्छ यो सन्तवीर दाइ, हिजो हामी सँगै त्यत्रो देउसे खेलेको होइन, कता गयो त?
हेर्नु न ठेकदार साहब, ठुली हिजो देउसी खेलेर आएर ओछ्यानमा सुतेको थियो, बिहान हेर्दा थिएन। खोज्न सघाइदिनु पर्यो हजुरले।
हे तेरिका दाजु भाउजू पनि रुएर छोरी भेटिन्छ त, काहीँ न काहीँ त भेटिएला, खोज्नुपर्छ सबै मिलेर। ल हिँड्नुहोस् जाउँ, म पनि सघाउँछु।
लु जाउँ जाउँ।
ठुली, ठुली, ए ठुली,
कहाँ गयो नि?
ठुली कहाँ गई होली त?
ठुली,
ठुली, छोरी कहाँ गयो नि मेरो छोरी?
ठुली, ए ठुली,
ठुली छोरी,
भेटिन्छ भेटिन्छ, धेरै हल्ला नगर, भेटिन्छ। नआत्यो।
अनि के भयो ठुलीलाई?
हिजो त्यत्रो सँगै रातभरि देउसी खेलियो, अहिले ओछ्यानबाट छैन भन्छ अमर दाइ र भाउजू।
त्यसो हो भने त ठुलीलाई सबैजना मिलेर खोज्न जानु पर्यो नि। ल जाउँ खोज्न। ल
लो जाउँ जाउँ, भा कता गइ त्यो, के भइसक्यो?
ओइ, ठुलीलाई त काजीको भान्जाले उडाएछ नि। त्यही त, गाउँभरि हल्ला छ। सुब्बेनीलाई थाहा छैन होला, सुनाउनु जानुपर्छ, जाउँ।
ओइ कहाँ हिँडेको हौ तिमीहरू दुईजना?
ठुलीलाई त काजीको भान्जाले उडाएछ नि।
त्यही त, त्यसले त डाँडै काटिछ, कहिलेकाहीँ तिथोल्न मजा आउँथ्यो।
के गर्दैछन् कुन्नी अहिले?
त्यही त, लु जा।
कोही त। हस्।
ठुली भन कहाँ गयो?
कता चाहिँ गएको?
ए बहिनी, ठुली यता आएकी छैन?
ला कता गएछन् त अनि? यता त आएकी छैनन्।
ए कता गयो
ठुली हराइछ नि त।
ठुली? ए ठुली, ठुली, ठुली यहाँ पनि छैन त ठुली। कहाँ गयो नि मेरो छोरी? कता गयो चाहिँ?
बाबा कता गयो नि, कहाँ
कहीँ छैन यो ठुली।
भेटिन्छ भेटिन्छ, नरुनुहोस्।
कता हैरान भयो। ल अमरे दाइ, सारा गाउँ खोजिसक्यो, ठुली कहीँ छैन। कतै आफन्तमा गएको छ कि भरे आउन सक्छ, बाटोहरूमा आजको दिन। यदि आइन भने भोलि सम्बन्धित निकायमा खबर गरौँला।
अमरे ठुलीको आमा सुन, रोएर चिन्ता गरेर ठुली आउँदैन। अब आजको दिन हेरौँ, अब आजको दिन पनि आइन भने ठुलीलाई केही हुनेवाला छैन, तिमीहरू ढुक्क हो। आजको दिन पनि आइन भने हामीले सम्बन्धित निकायमा यो कुरो भन्नुपर्छ। जाऊ है त, ल जाऊ। ए तिमीहरू मेलाबाट आयौ?
हजुर काका।
लु त्यो बाख्रालाई घाँस त्यहाँ परेर राख, अनि लु यता आऊ।
हस् हुन्छ।
मेलाबाट आएको छौ, भोकायो होला, त्यहाँ दुई चारवटा रोटी छन्, म लिएर आउँछु, बस्दै गर है। लु ठुलीको आमा, यो सेलरोटी खाऊ।
कति मिठो।
अनि अमरे
हजुर काका।
साँच्ची ठुली घरमा आयो कि आइन त?
छैन काका।
अझै घर आएको छैन ठुली? आएको छैन भने अब म सुब्बासँग कुरा गर्छु, जिल्ला प्रहरी कार्यालयमा ठुलीको लागि हुलिया दिनुपर्छ।
काका तपाईँहरू नै हुनुहुन्छ जान्ने बुझ्ने, हामी त के जान्दछौँ र, केही जानिँदैन। कसरी हुन्छ मेरो छोरीलाई खोजी गरिदिनु पर्यो है काका।
तिमीहरू यो कुराको चिन्ता नगर, अब यो सेलरोटी घरतिर लगेर खाओ, म प्लास्टिक लगाइदिन्छु।
हस् काका।
ल काका गयौँ है।
ल जाओ जाओ ल जाओ।
काका गयौँ है त।
दाजुभाइ नमस्कार।
कहाँ गएर आइस है सन्तवीर?
यो पाखाबारीबाट बाख्रालाई कटेर बनाउँ भनेर बाँस लिएर आएको काजीबा।
मङ्सिर 4 को चुनाव पनि नजिकिँदै गयो, यसपालि तेरो विचार चाहिँ के छ हौ?
काजीबा खोइ नेताहरूको चुनावी नारा मात्रै छ, गाउँमा विकास भन्ने फिटो छैन। फेरि यी नेताहरूलाई चुनावी पर्व लागेपछि कलाकारको भन्दा बेसी नाटक गर्दो रहेछन्।
अब पहिला जे भो भो, यसपालि चाहिँ सोच विचार पुऱ्याउनु पर्छ है।
यी नेताहरू नि अहिले म्याउ म्याउ गर्छन्, हामीले भोट हालेर पठाइसकेपछि सिंहासनमा बसेर सिंह जस्तो गर्जिन्छन्, बाघ जस्तो झम्टिन्छन्। अनि के गर्नु हौ काजीबा? त्यही भएर म त हाम्रालाई भन्दा राम्रालाई पो विचार गर्दैछु।
गाउँलेहरूलाई पनि त्यही कुरा गर है सन्तवीर, यसपालि हाम्रोलाई होइन राम्रोलाई चुनेर पठाउनुपर्छ, कुरा बुझिस्?
ल है त काजीबा, मेरो घरमा पनि काम लठीभद्र छ, म अहिले लागेँ।
ल ल जा सन्ते।
कहाँ हिँडेको हौ डुङ्खुरी?
कहाँ हुनु र, घाँस काट्नु नि।
कति काम मात्रै गरिराख्छस् हौ, यो डोको यतै राख जाउँ।
जानु र खोइ।
हिँड्न हिँड। ए ठुलीको आमा, यो रित्तो डोको बोकेर कहाँ हिँडेको हौ? तिमीहरूको छोरी ठुली त काजीको भान्जासँग पहिलो गएछ त अनि।
बाहिर आएर टाई फिटिङ, भित्र आएर जुम्राको मिटिङ भनेको यही हो त।
त्यही त हौ, घरमा भने थोरै दुःख छैन, कमसेकम घरको दुःख सम्झेर डेगाले पढ्नु, राम्ररी पढ्नु। हुनु त यस्तोहरूको सन्तान उम्री त्यहीको तिन पाते, पहिला नगएर कहाँ जाओस् त।
सुबेनी, होइन तिमीहरू के भएको?
होइन तपाईँलाई चाहिँ के भयो काकी?
होइन त्यो ठुलीलाई चाहिँ के भएर तिमीहरूले त्यो ठुलीको बाबुआमालाई त्यसरी भनेको?
हन बोजै, तपाईँ त माइतदेखि खर्रेर आउनुभयो कि क्या हो?
त्यही त, माइतबाट आउँदै हुनुहुँदो रहेछ, भुइँमा खुट्टै छैन त हौ।
म माइत जाउँ जहाँ जाउँ तिमीहरूलाई के को टेन्सन? गाउँका सोझो सादाहरूलाई, गरिब दुखीलाई त्यसरी नगिजाउनु, उनीहरूको कुरा नकाट्नु भनेर पो भनेको त मैले तिमीहरूलाई।
हामी जहाँ जाउँ, जसलाई जे भनौँ, तपाईँलाई के को चासो? तपाईँ आफ्नो बाटो लाग्नु न खुरुखुरु।
उता सन्तवीर बाजे भने चाहिँ आफै पानी थाप्नु, आफै बढाल्नु, यता बोजेलाई चाहिँ भने वास्ता छैन बुढाको।
ल ल ल ल भयो, अब तिमीहरूलाई राम्रो भन्दा कहिले हुँदैन, कुन दिन ठुलो खाडलमा फस्छौ अनि थाहा हुन्छ।
दिन पानी लो हानौँ सुब्बाजी,
खाइदिउँ ठेकदार साहब अब। ल
लो ठोकौँ।
ओहो, चिज त एवान रहेछ नि त ठेकदार साहब।
यो सधैँ मैले खाने ठाउँबाट लिएको सुब्बा, दामी छ यो।
साँच्चै ठेकदार साहब, मलाई तपाईँले किन बोलाउनु भयो?
अब धेरै भयो सुब्बा साहबसँग नजमेको, अब आज अलिकति जमाउ पनि भनेर। अर्को चाहिँ त्यो मेरो लास्ट योजनाको अस्ति अलिकति निकास आउनु बाँकी थियो, त्यसको के हुँदैछ र त्यो पनि अब चाँडै गरिदिनुहुन्छ भनेर चाहिँ मैले आज तपाईँलाई निमन्त्रणा गरेको। खास के हुन्छ त्यो
ठेकदार साहब र सुब्बाको भेट हुन पनि कामै चाहिने भयो नि त।
कहाँ कामले मात्रै बेला बेलामा जम्दै गर्नुपर्छ नि हामी।
ठिक छ ठेकदार साहब, काम भइहाल्छ, तर तिहार पछिको यो बसाइ बडो मजा आउने भयो। अनि ठेकदार साहब, चुनाव पनि आयो, अब आफू त कर्मचारी, अब भोलि खटिएर कहाँ पुगिन्छ, खुलेर मत माग्न पनि मिलेन। तपाईँहरू त अब हिँडिराख्नु भएको छ, के छ विचार, कता के गर्दै हुनुहुन्छ?
अब सुब्बाजीलाई थाहा छँदैछ मैले कुन पार्टीलाई सहयोग गर्छु भन्ने कुरा। अब यसपालि पनि त्यही सदाकै पार्टीलाई सहयोग गर्नुपर्छ, तर अरू पार्टीहरूले पनि पैसा मागेर हैरान पारिरहेछ हौ सुब्बा साहब।
त्यसो भनेर कहाँ हुन्छ ठेकदार साहब, हामीले सधैँ जिताएर पठाएकै हो हाम्रा मान्छेलाई, तर कहिले काम गरेनन्। अब हाम्रोलाई होइन राम्रोलाई जिताउनुपर्छ ठेकदार साहब।
एकछिन है, मेरो फोन आयो। शङ्करेले गरेछ। भन शङ्करे, धेरै पछि फोन गरिस्। ठिक छु ठिक छु, के हुनु र, अब चुनाव लागिरहेछ। के छ चुनावमा त गाउँ आउँछस् होला नि त नि। के रे ठुली?
होइन अभागीकै खोट थियो। हो सुखको बिहानी होइन अभागीकै खोट थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। जुन ताराको उजेली झुल्ने बस्ने सानो गोठ थियो। ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली, ए ठुली। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। भोकले दिन पोल्थ्यो, आँसुले रात ढल्थ्यो। पखालेर कहिले नजाने गरिबीको चोट थियो। हो पखालेर कहिले नजाने गरिबीको चोट थियो।